स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली तेस्रो भाषाको कक्षामा र आज हामी पाठ 2 गोही र स्यालको अभ्यासहरूलाई हेर्नेछौँ है। आज चाहिँ तिम्रो अभ्यास 1 उत्तर लेख है, प्रश्न उत्तरहरू हामी हेर्नेछौँ। पहिलो प्रश्न छ, पोखरीमा को को बस्थे? हामीले पाठ पढ्दाखेरि देखेका थियौँ कि पोखरीमा चाहिँ एउटा गोही र एउटा गङ्गटा बस्ने गर्थ्यो है। त्यही कुरा हामी यहाँ लेख्दैछौँ, पोखरीमा गोही र गङ्गटा बस्थे। दोस्रो प्रश्न छ, कस कसले मित लगाए? अब हामीले पाठ पढ्दाखेरि के देखेका थियौँ भन्दाखेरि गङ्गटा र गोही त पोखरीमा बस्ने गर्थे है। गोहीले चाहिँ गङ्गटालाई खाने कोसिस कहिले पनि गरेन, किनभने उसले गङ्गटाको त्यो खपटाले गर्दाखेरि चाहिँ गोहीले खानै सकेको थिएन। त्यसैले गर्दा अन्तमा गएर उनीहरूले मित लगाएको थियो है। उनीहरू साथी साथी भएका थिए। त्यही कुरा हामी यहाँ लेख्दैछौँ, गोही र गङ्गटाले मित लगाए। तेस्रो प्रश्न छ, स्याल किन पोखरीमा जान सकेन? स्याल चाहिँ किन पोखरीमा जानु सकेको थिएन भन्दा चाहिँ स्याल चाहिँ अब गोही चाहिँ पोखरीमा बस्ने गर्थ्यो है, र स्याल त्यहाँ गयो भने चाहिँ गोहीले खाने कारणले गर्दा चाहिँ ऊ त्यहाँ जान सकेको थिएन। यही कुरा हामी यहाँ लेख्दैछौँ, पोखरीमा गोही बस्थ्यो, यसै कारण स्याल पोखरीमा जान सकेन। गोहीले कसलाई खाने विचार गरे भन्दैछ। अब एक दिन चाहिँ गोहीलाई पुरा भोक लागेर आएको बेलामा चाहिँ गोहीले चाहिँ कसलाई खाने विचार गरिरहेको थियो? गोहीले चाहिँ स्याललाई खाने, किनभने अरूले कसैलाई पनि देखेन, गङ्गटालाई त खानु सकेन है। त्यसैले गर्दा गोहीले स्याललाई खाने विचार गरे। के गोहीले स्याललाई खान सक्यो? गोहीले स्याललाई खान सकेको थियो भनेर यहाँ प्रश्न सोधिँदैछ है। र हामीले पढ्दाखेरि यस पाठलाई हेर्दाखेरि हामीले देखेका थियौँ कि स्याल चाहिँ एकदमै चलाक धूर्त थियो है। उसले गोही र गङ्गटाले चाहिँ स्याललाई खान लागि चाहिँ अब एउटा उपाय सोचेको थियो, तर त्यो उपाय चाहिँ काम लागेको थिएन। स्याल एकदमै चङ्खो भएको कारणले उसले गोहीलाई मात दिएर चाहिँ ऊ भागेर गएको थियो है। यसै कारण हामी लेख्दैछौँ, गोहीले स्याललाई खान सकेन। यसरी यो प्रश्न उत्तरहरू तिमीहरूले आफ्नो खातामा लेख्नुपर्नेछ नानीहरू, र रहेको अरू अभ्यासहरू हामी अर्को कक्षामा गर्नेछौँ। धन्यवाद।